हामी तराईमा छौँ। म तीजलाई पहाडियाहरूको चाड, जितियालाई थारूहरूको चाड भनेर विभक्त गर्न चाहन्न। म सानैदेखि थारू गाउँमा हुर्केँ, बढेँ। जितियाले जसरी तीजले मलाई रोमाञ्चित गर्छ, त्यसै गरी मलाई जितियाले पनि रोमाञ्चित गर्छ। पितृ औँसीलाई जति श्रद्धापूर्वक हामी मनाउँछौँ, त्यत्तिकै श्रद्धापूर्वक घटस्थापनालाई पनि हामी मनाउँछौँ। हामी दसैँ मनाउँछौँ, सँगसँगै हामी दीपावली र चाहिँ तिहार मनाउँछौँ, सँगसँगै हामी एकादशी, ठुलो एकादशीलाई पनि त्यसै गरी मनाउँछौँ। हामी माघे सङ्क्रान्तिलाई पनि एकैचोटि मनाउँछौँ, खिचरा महोत्सवलाई पनि त्यही दिन उत्तिकै रोमाञ्चित भएर मनाउँछौँ। हामी फागु पूर्णिमालाई पनि त्यत्तिकै मनाउँछौँ भने फगुवालाई पनि हामी त्यत्तिकै महत्त्वका साथ मनाउँछौँ। यो एकदमै चाहिँ नि सबै पर्वहरूले हामीलाई त्यत्तिकै रोमाञ्चित बनाएको छ र त्यो सबैलाई रोमाञ्चित गराउने जुन किसिमको चाहिँ नि वातावरण बनेको छ, त्यसले समाज पनि एकदमै बलियो भइरहेको हुन्छ भन्ने कुरा म विश्वस्त, त्यस कुरामा म विश्वस्त छु। त्यही कुरा निवेदन पनि गर्न चाहन्छु। वास्तवमा जितिया पर्वको तीनटा महत्त्वपूर्ण महत्त्व छ, महत्त्वपूर्ण यसको चाहिँ नि पक्षहरू छन् भन्ने कुरा निवेदन गर्न चाहन्छु। यो एउटा उत्सव हो, हामी यहाँ मनाउँछौँ। जितियाको नाच, यसको गान एक्लै एक्लै गाइँदैन, यो चाहिँ नि समूहमा लयमा चाहिँ नि तपाईँको गाइन्छ। त्यहाँ एउटा व्यक्तिगत गीत हुँदैन, समूहको गीत हुन्छ, समूहको नाच हुन्छ। एक्लै चाहिँ नि जाने भन्दा पनि समूहमा जाने किसिमको यसको चाहिँ नि जुन तौर तरिका हुन्छ, त्यसको चाहिँ नि बौद्धिक हिसाबले यसको एकदमै ठुलो महत्त्व हुन्छ। यो चाहिँ नि तपाईँको आदिवासीहरू सामूहिक हिसाबले बस्छन्, सामूहिक हिसाबले सोच्छन्, उनीहरूका उमङ्गहरू पनि, उनीहरूका रहरहरू पनि, उनीहरूका उत्सवहरू पनि सामूहिक हिसाबले हुन्छ भन्ने कुराको यो एउटा ज्वलन्त उदाहरण हो। समाजशास्त्रका विद्वताहरूले चाहिँ नि भनेका छन्, यदि तपाईँ चाहिँ नि कुनै पनि समाजको चाहिँ नि सभ्यता संस्कृति लोप भयो भने आदिवासीहरूको चाहिँ बस्तीमा गएर तपाईँ खोज्नुहोस्, त्यहाँ चाहिँ नि त्यो संस्कृति भेट्नुहुन्छ, त्यहाँ त्यो सभ्यता भेट्नुहुन्छ भनेर जसरी चाहिँ नि विद्वानहरूले भन्छन्, साँच्चीकै हामीले हाम्रो देशको सम्पदाहरूलाई खोज्नका लागि यस्तै आदिवासीहरूको चाहिँ नि क्षेत्रहरूमा जानुपर्छ। त्यहाँ एकदमै समृद्ध भाषा, समृद्ध वेशभूषा, समृद्ध चालचलन चाहिँ नि हामी भेट्न सक्छौँ। त्यही मध्येको एउटा जितिया पर्व हो। म सबै अभियन्ताहरूलाई, राजनीतिक कर्मीहरूलाई पनि निवेदन गर्न चाहन्छु, यो पर्वमा हामी सबैले त्यही किसिमको वेशभूषा लाउने, त्यही किसिमको खानपान गर्ने, त्यही किसिमको नाचगान गर्ने कुरा अबको चाहिँ दिनको चाहिँ कार्यभार हो भन्ने कुरा निवेदन गर्न चाहन्छु र त्यतैतिर सबैलाई अनुरोध पनि गर्न चाहन्छु। त्यसै गरी हामीले तीजलाई होस् या जितियालाई होस्, प्रत्येक उत्सवहरूलाई, चाहे त्यो राजनीतिक परिवर्तनका लागि होस्, चाहे त्यो समाज परिवर्तनका लागि होस्, चाहे त्यो साक्षरता वृद्धि गर्नका लागि होस्, चाहे त्यो मृत्यु मातृ शिशु चाहिँ स्वास्थ्यको सुधारका लागि होस्, चाहे वन्यजन्तुको संरक्षणका लागि होस्, चाहे अर्ग्यानिक खेतीलाई विस्तार गर्नेको कुरामा होस्, हरेक चाहिँ नि तपाईँको सामाजिक अभियानहरू, राजनीतिक अभियानहरू, यस्ता उत्सवहरूमा हामीले चाहिँ नि गीतहरू गाएर, गीतहरू लेखेर, नाचेर गाएर चाहिँ नि हामीले त्यो म्यासेज, सचेतनाको म्यासेज चाहिँ नि समुदायलाई दिइरहेका छौँ र तत्तत् हिसाबमा हामीले उपलब्धिहरू पनि हासिल गरेका छौँ। संरक्षणको क्षेत्रमा यदि यो किसिमले हामीले संरक्षणका गीतहरू गाउँदैनथ्यौँ जितियामा, तीजमा भनेदेखि हामीले शून्य चोरी शिकारको अवस्था सायद प्राप्त गर्न सक्दैनथ्यौँ। यति धेरै ठुलो राजनीतिक परिवर्तन पनि हामीले प्राप्त गर्न सक्दैनथ्यौँ। त्यसकारण यस्ता उत्सवहरूलाई चाहिँ तपाईँको अभियानको एउटा अभिन्न अङ्गको रूपमा पनि हामीले लिनुपर्छ र त्यसलाई सदुपयोग गर्नुपर्छ भन्ने कुरा पनि निवेदन गर्न चाहन्छु। र सँगसँगै अझै पनि समाजमा जातीय विभेदहरू बाँकी छन्, वर्गीय विभेदहरू बाँकी छन्, वर्णका विभेदहरू चाहिँ तपाईँको बाँकी नै छन्, भौगोलिक विभेदहरू बाँकी नै छन्, विभिन्न किसिमका चाहिँ विभेद र चाहिँ तपाईँका चाहिँ हाम्रा चाहिँ असफलताहरूलाई सुधार गर्नका लागि, त्यसलाई अन्त्य गर्नका लागि र समग्र रूपमा समुन्नत समाज निर्माण गर्नका लागि यस्ता उत्सवहरूलाई फेरि पनि हामीले उपयोग गर्नु परेको छ, यसलाई सदुपयोग गर्नु परेको छ भन्ने कुरा पनि निवेदन गर्न चाहन्छु। र सँगसँगै यो यस्तो किसिमको चाहिँ जुन चाहिँ उत्सवहरू छ, यो चाहिँ उत्सवहरूलाई हामीले राष्ट्रियकरण गर्नुपर्छ र यसलाई चाहिँ नेपालको चाहिँ एउटा समृद्ध संस्कृतिको एउटा समृद्ध परम्पराको एउटा महत्त्वपूर्ण कडीको रूपमा यसलाई विकास गरेर लानुपर्छ र यो कडीलाई हामीले हाम्रो यहाँको रोजगारी सिर्जना गर्ने, यहाँको पर्यटन प्रवर्धन गर्ने र यहाँको चाहिँ नि तपाईँको गरिबीलाई नियन्त्रण गर्ने चाहिँ नि यसलाई चाहिँ नि तपाईँको चाहिँ नि निर्मूल गर्ने कुराका लागि पनि आर्थिक गतिविधिहरूसँग पनि यस्ता उत्सवहरूलाई जोडेर हामीले अगाडि बढ्नुपर्छ। त्यसका लागि म सम्बन्धित सबैलाई चाहिँ नि हार्दिक अनुरोध गर्दै यो कार्यक्रमको चाहिँ नि पुनः सफलताको शुभकामना दिँदै मलाई आमन्त्रण गरेर आफ्ना विचारहरू राख्ने अनुमति दिनुभयो। यति राम्रो दोसल्ला खादा ओढाएर चाहिँ नि सम्मान गर्नुभयो, डटखट खुवाएर चाहिँ नि यसदैन मिष्टान्न परिकार डटखट खुवाएर चाहिँ नि जुन चाहिँ नि हामीलाई चाहिँ नि लाभान्वित गर्नुभयो, यी सम्पूर्ण कुराका लागि आयोजकप्रति कृतज्ञता व्यक्त गर्दै आफ्नो भनाइहरू यहीँ अन्त्य गर्ने अनुमति चाहन्छु। नमस्कार।